हामी पढ्छौँ दोस्रा तिमोथी 4 अध्यायको 6 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। यस प्रकारले पावलले यहाँ है बताइरहेको छ कि म अब अर्घ झैँ म चढाइन लागेको छु, मेरो विदाईको बेला पनि अब आइपुगेको छ, हैन। अब उमेरमा पनि ऊ बुढो भइसकेको छ, हैन। अब उसको मृत्युदण्ड पनि अब एकदम नजिक आएको, हैन। उसले सबै यो अनुभव गरिसकेको छ, हैन। अनि हामी देख्छौँ, हैन, प्रभुको निम्ति जति उसले प्रचार गरे, जति दुःख गरे, हैन, कति प्रभुको सुसमाचार वचनहरू प्रचार गर्दा, हैन, कति कुटाइ पनि खाए, हैन, घोक्राइ मुन्टाइ पनि भए, कोर्रा पनि खाए, ढुङ्गाले पनि हानिए, कति, हैन, यस्तो यस्तो कस्तो कस्तो अवस्थामा पुगे, हैन। भोक भोक पनि हिँड्नु पर्यो, जाडोमा कठङ्ग्रिएर पनि हिँड्नु पर्यो, हैन। जस्तो कोरिन्थीमा हामी पढ्दै गयो भने भेट्छौँ, कस्तो दुःख गर्दै गर्दै गयो, अन्तमा उसलाई, हैन, पक्रेर उसलाई, हैन, कैद गरेको छ। अनि प्रभु येशू मसीहको प्रचार गर्यो भनेर हरेक प्रकारको उसलाई इल्जाम दोषहरू लगाएर, हैन, अब उसलाई चाहिँ मृत्युदण्डको लागि उसलाई चाहिँ ठहराइसकेको छ, हैन। र पावलले भन्दैछ, म अर्घ चाहिँ चढाइन अब समय एकदम नजिक आएको छ भनेर यहाँ बताइरहेको छ। अनि हामी पढ्छौँ यहाँ 7 पदमा लेखिएको छ, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु, हैन। अनि पावलले यस प्रकारले कस्तो कस्तो दुःखमा गएर प्रभुको सेवा गरे, हैन। त्यो सबै कुराहरू पावलको हृदयले अनि पावलको त्यो के भन्छ दिमागले, हैन, साक्षी गवाही दिइरहेको छ। हामी जस्तै काम गरौँ, जे पनि काम गरौँ, हैन, राम्रो काम गर्छौँ, हाम्रो हृदयले हाम्रो दिमागले हामीलाई गवाही दिइरहन्छ। हामी नराम्रो काम गरौँ, हाम्रो दिमागले र हाम्रो हृदयले नै हामीलाई दोस्याइरहन्छ, हैन। राम्रो काम गरेका छौँ भने हाम्रो हृदयले र हाम्रो दिमागले नै हामीलाई गवाही दिन्छ। यसरी नै है प्रभुको दास प्रेरित पावलले भनिरहेछ, मैले असल लडाइँ लडेको छु, हैन, मैले उत्तम लडाइँ त लडेको छु, दौडलाई पुरा गरेको छु, विश्वासको रखवाली गरेको छु, हैन। पावलले तब भनिरहेको छ, उसको हृदयले र उसको दिमागले उसलाई गवाही दिइरहेको छ, हैन। अनि हामी यहाँ पढ्छौँ, हैन, यहाँ हामी पढ्छौँ 8 पदमा यस प्रकार लेखिएको छ, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ, हैन। यस प्रकारले लेखेको छ, मलाई मात्रै होइन, प्रभुको आगमनलाई प्रिय मान्नेहरू सबैलाई परमेश्वर।